अहिले तपाईँले जुन अहिले विश्लेषण गर्नुभयो नि, यो आवरणको कुरा या धारणको कुरा या मननको कुरा, जस्तो माओवादीका अध्यक्ष प्रचण्डले तपाईँको यो अभिव्यक्ति सुनिरहनु भयो भने या सम्माननीय प्रधानमन्त्री केपी ओली या माधव नेपाल पूर्व प्रधानमन्त्रीहरू जो त्यो कम्युनिस्टको त्यो ब्रान्ड बोकेर हिँडिरहेका छन् या कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तपाईँको यो अभिव्यक्तिलाई सुन्यो भने यो अतिरञ्जित भन्छन् कि दुलालले चाहिँ यो वास्तविक तथ्यमा आधारितै विश्लेषण हो, हामी चाहिँ काहीँ न काहीँ चुकेका छौँ भनेर मनन गर्लान्।
उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा मैले जान्दिनँ होइन, उहाँहरूले मन पराउनु हुन्न होला सायद, अर्कै कुरा। तर म एउटै मात्रै कुरा भन्छु नि त, चिनिया सम्राटले होइन जङ्गबहादुरको पालामा एउटा चिया कारखाना दिएको हो होइन, चिया उद्योग के बनाउने मेसिन दिएको हो र त्यो चिया कारखाना अहिले पनि इलाम बजारमा छ। त्यो कसको हातमा छ त? उहाँहरूले भन्नु पऱ्यो नि। नेपालको पहिलो उद्योग त त्यो हो, विराटनगर जुट मिलभन्दा पनि अगाडिको हो त्यो, अनुदानमै आयो भने उद्योग त हो नि, चलिरहेको छ त्यो। त्यो चियाबारी पनि छ त्यहाँ, पुरानो भइसक्यो तर चलिरहेको छ। त्यो कसले चलाइरहेको छ उहाँहरूले भन्नु पऱ्यो नि होइन। त्यस कारणले उहाँहरू मेरो कुराले रिसाउनुहुन्छ कि खुसाउनुहुन्छ मलाई के मतलब कुरा हो, त्यो उहाँको कुरा भयो। तर मैले त कुरा उठाउने भयो नि, सत्य कुरा त उठाउनु पऱ्यो होइन। जुट मिल किन बन्द गरे? यदि नव उदारवाद लागू नगरे भए विश्व ब्याङ्कको कुरा सुनेर होला नि त जुट मिल बन्द गरे होइन। जुट मिलले किसानलाई पनि खेतीपाती दिइराखेको थियो, मजदुरलाई पनि दिइराखेको थियो, किन बन्द गरे?
हाम्रो गोर्खाली टायर उद्योग
सबै कुरा के, सबै कुरा मागेर ल्याएको के, मागेर ल्याएको उद्योग पनि सिद्धियो नि त। किन सिद्धियो त भन्दा व्यक्तिको दोषको कुरा होइन, नवउदारवाद भन्ने आइएमएफ र विश्व ब्याङ्कले जो लिएर आए, मार्गरेट थ्याचर र होइन रेगनको पालाको जो नीति उनीहरूले लिएर आए, त्यो नीति नेपालमा जस्ताको तस्तै लागू गर्छु भन्दाखेरि डुब्या। त्यहाँबाट निस्किनु पऱ्यो नि, आफ्नो स्वाभिमानको बाटोमा निस्किनु पर्दैन, अनि पो हुन्छ। मैले यही काठमाडौँमा क्या, यही ललितपुरमा बागडोलमा 40 सालको आसपासमा किसानको जग्गा रुवाई रुवाइकन खोस्या होइन मल कारखाना खोल्छु भनेर, छ त्यहाँ मल कारखाना 40 वर्ष भयो छैन नि।
हो,
भनेपछि त मिस्टेक त त्यहाँ छ नि। मिस्टेक आफ्नो खुट्टामा उभिन नजाने, विदेशीहरूको दलाली गर्ने र बाँच्ने र सिङ्गो व्यवस्था त्यसरी चलाउने, समस्या त्यही हो।
उत्पादनको त सोच नै देखेन है नेतृत्वमा
छैन, सोचको कुरै छैन नि। उनीहरू विदेशी दलालहरूको कम्पनीहरूको दलाली गर्ने अनि विश्व ब्याङ्कले देखाएको बाटोमा जाने, नेपाली समाजलाई खोक्रो बनाउने, यही त हो भएको।
र कमिसनमा। तपाईँले धेरै ठाउँ बोल्नु भएको छ नि, विश्व ब्याङ्कमा काम गर्ने भने अनि दुई चारवटा अङ्ग्रेजी सेन्टेन्स बोल्ने अनि सुकिला मुकिला सुटमा टाइप लगाएर नागरिकको अगाडि बोलेपछि उनी ठुलो हो, उनी महाराज हो जस्तो लाग्छ, तर यो गलत हो भनेर तपाईँ धेरै ठाउँमा भनिरहनु भएको छ नि।
बिल्कुल बिल्कुल गलत हो, बिल्कुल गलत हो नि। नेपाली समाजको चिन्तन त नेपाली समाजको ढाँचाले गर्नु पऱ्यो नि होइन। ल तपाईँ भन्नुहोस् कि जुन बेलासम्म नेपाली समाजमा यो आधुनिक भन्ने शिक्षा आएको थिएन त्यो बेलासम्म सबै अर्थशास्त्रीले स्वीकार्छन् होइन त नेपाली समाज आत्मनिर्भर थियो भनेर?
उत्पादनमा कम्तीमा।
थियो नि त होइन। कमसेकम स्थानीय आत्मनिर्भर अर्थतन्त्र थियो, यो चाहिँ अर्को जस्तो थिएन होला, त्यो थियो भन्छ नि सबैले। अनि आधुनिक शिक्षा विकसित भएर आयो भनिसकेपछि सबै कङ्गालको बाटोमा किन गयो त? यसको उत्तर दिनु पर्दैन?
अहिले समाजमा बढी प्रयोग हुने चाहिँ हामीले प्रयोग नगरौँला, मिडियामा त्यो छलफल गर्नु उचित पनि होइन।
हजुर
रक्सी खानु हुँदैन, जाँड खानु हुँदैन भनिन्छ, तर रक्सीको त सेवन त रोकिया छैन नि होइन।
छैन,
विदेशी ब्रान्डहरू खुलेआम छन्, रासो उठ्छ भनेर उसलाई दिएको छ। हाम्रो स्थानीय उत्पादनहरूलाई चाहिँ पुलिस लगाई लगाई सबै नष्ट गर्छन् होइन।
बन्द गरिदिने, बन्द गरिदिने, बन्द गरिदिने, सबै कमिसन कुरा हो।
पुँजीवादको असर त निकै चोटिलो पो हुने रहेछ अघि।
समाजलाई हेर्नुहोस्, जहाँ पुँजीवाद चाहिँ विकसित भनिएको छ त्यहाँ आत्महत्याको दर बढ्दै जाने होइन, जहाँ पुँजीवाद चाहिँ थिचोमिचो गर्न आएको छ त्यहाँ नागरिकको जीवन बर्बाद हुने, यही त हो।
तर कङ्ग्रेसले एउटा दाबी गर्छ नि, जब कङ्ग्रेसको 46 पछि 46को परिवर्तनपछि 48को आम निर्वाचनमा कङ्ग्रेसलाई जनताले बहुमतको सरकार बनाउनलाई त्यो म्यान्डेट दियो, त्यसपछि कङ्ग्रेसले खुला अर्थनीतिमा पाइला चाल्यो, त्यसपछि नेपालमा रोजगारको अवसर पनि बढ्यो र सस्तो पनि भयो।
के
यो चाहिँ काङ्ग्रेसको उपलब्धि हो प्रजातन्त्र आएपछिको भन्छन्। तर तपाईँले किन यसलाई खारेज गर्ने तर्क गरिरहनु भएको छ?
होइन, उहाँहरूले भनेको के हो भने नि, उहाँहरू यहाँ अचम्मको कुरा छ कि उहाँहरूले भनेको नेपालीहरूको जिडिपी बढ्यो होइन नेपालीहरूको, तर उहाँहरू के अर्थशास्त्रले एउटा निकै एउटा इल्युजन खडा गरिदिन्छ कहिलेकाहीँ अर्थशास्त्रको तथ्याङ्कहरूले होइन। जस्तो कि चौधरी ग्रुपको मालिकको र चाहिँ दिनदिनै 50 रुपियाँ 60 रुपियाँ कमाउने मान्छेको सम्पत्ति जोडेर अनि त्यसलाई भाग गरेर जिडिपी निकालिदिन्छ होइन। त्यस कारण अर्थशास्त्रले एउटा कुरा के लुकाउँछ त, पुँजीवादी अर्थशास्त्रले के लुकाइदिन्छ त भने बहुसङ्ख्यक मान्छेहरूको आम्दानी कति र थोरै मान्छेहरूले कमाउनेको बिचको अन्तर भिन्नता, अन्तर चाहिँ कति भन्ने देखाउँदैन। अर्थशास्त्रको तथ्याङ्कमै एउटा गडबडी गरिदिइहाल्छ, होइन? स्वाभाविक रूपमा 46 सालपछि खुला समाज भयो, त्यो कुरा सत्य हो नि, होइन? त्यो कङ्ग्रेसले गरेर भएको र पञ्चायतको विरुद्ध चाहिँ लगातार 30 वर्ष लड्ने जनताको कारणले भएको नि, होइन? खुला समाज भयो, अलिकति खुला समाज भयो, पञ्चायतमा जस्तो गुम्सिनु परेन।
खुला अर्थनीतिको कुरा गर्छन्।
खुला अर्थनीति त नेपाललाई चाहिँ 80 लाख मान्छेहरू विदेश जाने ठाउँ पुऱ्यायो नि, के उपलब्धि हो? उहाँहरूको त्यसको के उत्तर छ उहाँहरूसँग?
भनेपछि त्यो पनि नेपालको हितमा देखिएन।
देखियो त।